अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचे गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ?
आफूमाथि बिना कारण निरन्तर नकारात्मक र सुन्नै नसकिने अनावश्यक कमेन्टहरू आउन थालेपछि गायिका एलिना चौहान बुधबार भने सामाजिक सञ्जालमा कडै रूपमा प्रस्तुत भइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसदेखि पोस्ट गरेको तस्बिर र रिल्समा गएर हेर्ने हो भने धेरै नकारात्मक कमेन्ट गर्ने र खिसीटिउरी गर्नेहरूको भिड नै हुन्छ। कुनै गल्ती गरेको भए त ठिकै हो, सेलिब्रेटीमाथि सभ्य भाषामा सुझाव र आलोचना गर्नुलाई संसारभरि सामान्य नै मानिन्छ। तर व्यक्तिगत चरित्रमाथि नै प्रश्न उठाउँदै आत्मस्वाभिमानमा नै चोट पुर्याउन थालेपछि भने जो कोही पनि चर्को हुन बाध्य हुन्छ। पछिल्लो समय चर्चित र व्यस्त गायिका हुन् एलिना चौहान। करियरको छोटो समयमा नै आफ्नो छुट्टै पहिचान बनाउन सफल उनै एलिनाको विवाह गरेको एक वर्ष नै नपुगी सम्बन्ध विच्छेद भयो। उनीमाथि आउने नकारात्मक कमेन्ट र गालीहरूमा उनको वैवाहिक कुरालाई मुख्य बनाइन्छ। उनले आफैले मन पराएको केटासँग बिहे गरिन्, कुरा मिलेन, चित्त बुझेन, कानुनी रूपमा सम्बन्ध विच्छेद गरिन्, एक्लै बसिन्। कुरा यति त हो। सम्बन्ध विच्छेदपछि उनी थप बलियो भएर अघि बढ्ने दृढता देखाइरहेकी छन्, जुन उनको सामाजिक सञ्जालमा देख्न सकिन्छ। धर्मकर्मतिर समेत रुचि देखाउने उनी सम्बन्ध विच्छेदपछि भने ओशो सन्यासी बनेको, ध्यान गरेको, स्वामी आनन्द अरुणसँग दीक्षा लिएको तस्बिरहरू सामाजिक सञ्जालमा देखिए। उनको व्यक्तिगत जीवनभित्र छिरेर तथानाम गाली गर्ने र हाँसेर बाँच्नका लागि उनले गरेका प्रयासहरूलाई निमिट्यान्न बनाउनेहरूको कमी देखिएन। उनले बिहे गर्दा पैसा देखेर व्यवसायीसँग बिहे गरेको भन्दै कटाक्ष गर्नेहरू थिए। पुनः सम्बन्ध विच्छेद भएपछि पैसाका लागि नै सम्बन्ध विच्छेद गरेको भन्दै सामाजिक सञ्जालमा लखेटिएको थियो। तर 2081 साल माघ 29 गते सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै उनले आफूले कानुनी रूपमा पाउने सम्पत्ति समेत नलिएको भन्दै जोसँग सम्बन्ध विच्छेद भयो उसैलाई सुन्दर शब्दहरू दिँदै सम्बन्धलाई विश्राम दिएको घोषणा गरेकी थिइन्। त्यसमा समेत केही सामाजिक सञ्जालका भाइरसहरू पसेर नकारात्मक टिप्पणी गरेका थिए। त्यसपछि उनले आफूलाई मानसिक रूपमा बलियो बनाउन विभिन्न प्रयासहरू गरिन्, तर सामाजिक सञ्जाल प्रयोग गर्ने केही भाइरसहरू भने त्यहाँ पनि व्यक्तिगत चरित्रमाथि प्रश्न उठाउँदै सुन्नै नसकिने शब्दहरू प्रहार गरि नै रहे। सामाजिक सञ्जालमा धेरै चासो राख्ने उनले आफूमाथि आउने सकारात्मक र नकारात्मक टिप्पणीहरूप्रति निगरानी गरिन् र सोही अनुसार प्रतिक्रियाहरू दिइरहेकी थिइन्। तर उनीमाथि पूर्व पतिको विषयलाई लिएर निरन्तर घोचपेच र अश्लील शब्दहरू आउन थालेपछि भने उनले हेट स्पेस दिनेहरूलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्दै सार्वजनिक रूपमै परिचित बनाइरहेकी थिइन्। बुधबार एक भिडियो सार्वजनिक गर्दै र स्ट्याटस लेख्दै उनले आफूमाथि हेट स्पिच दिनेहरूलाई सामाजिक सञ्जालमा भाइरल बनाउने चेतावनी दिएकी थिइन्। त्यति हुँदा समेत हेट स्पिच दिनेहरू सतर्क नबन्दा अहिले गालीका पात्र बनेका छन्, जुन अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि अधिकांशले भने माफी मागेर आगामी दिनमा त्यस्तो नगर्ने वचन दिएपछि एलिनाले माफी दिँदै पोस्टहरू समेत हटाएकी छन्।
हजुरसँग सरी भन्न चाहन्थेँ। अनि बिहान 4 बजे उठेर ड्युटी आएको, अहिले नै ड्युटीमै छु। अनि के अरे ड्युटीमा फोन युज गर्ने एलाउड छैन, त्यही भएर म लुकेर मेसेज गरेर हजुरलाई लुकी लुकी भए पनि माफी माग्छु।
एकातिर छोटो समयमा वैवाहिक सम्बन्ध जोडिएकोदेखि सम्बन्ध बिछोडसम्म त्यसले मानसिक रूपमा पारेको असरलाई कम गर्न समाजको साथ र सहयोग अवश्य चाहिन्छ, तर शुभेच्छा र आँट भरोसा दिनु त कता हो कता, उल्टै विभिन्न लान्छनाहरू लगाएर सामाजिक रूपमा विस्थापित गराउन खोज्नेहरूलाई एलिनाले सिकाएको सबकको सबैतिर प्रशंसा भइरहेको छ। सेलिब्रेटीमाथि सामाजिक सञ्जालमा हेट स्पिच आएको यो मात्रै घटना भने होइन। अहिलेकी अर्की चर्चित गायिका समीक्षा अधिकारी पनि लामो समयदेखि त्यसको शिकार बनेकी छन्। नायक पल्सासँगको विषय अदालती प्रक्रियाबाट टुङ्गो लागिसक्दा समेत उनीमाथि समेत सोही विषयलाई लिएर निरन्तर प्रहार भइरहन्छ।
सानै उमेरमा गायन क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल समीक्षामाथि गालीको वर्षा नै हुन्छ। उनीमाथि त सामाजिक सञ्जालमा मात्र होइन, मेला महोत्सवमा जाँदा समेत व्यक्तिगत चरित्र हत्या गर्ने गाली आयो, कतै ढुङ्गा समेत प्रहार भयो, तर समीक्षा त्यसमा निरन्तर डटेर लागिरहिन्, पत्थरको जवाब फुलले दिइरहिन्। तर पनि अझै उनलाई सामाजिक सञ्जालमा गलत शब्दहरूले लखेट्ने कम भने भएको छैन। सुन्न नसकिने गाली गर्नेहरूलाई समीक्षाले पनि एलिनाले जस्तै सामाजिक सञ्जालमा भाइरल बनाइरहेकी छिन्। यता गत अप्रिलमा नायिका ऋचा शर्मामाथि पनि यस्तै गालीहरू आयो। बिना कारण उनीमाथि पनि हेर्न, पढ्न र सुन्नै नसकिने गालीहरू आउन थालेपछि उनले पनि सोही अभियान चलाएकी थिइन्। उनीमाथि पनि बिना कारण अश्लील शब्दहरूले गाली आउन थालेपछि उनीहरूको फेसबुकमा प्रोफाइल लिङ्क र गालीसहितको तस्बिर नै सार्वजनिक गरिन्। गाली गर्ने अधिकांशले माफी माग्दै भिडियो र सन्देशहरू पठाउन थालेपछि भने उनले माफी दिएकी थिइन्। दर्शकवृन्द, कुरा एलिना, समीक्षा र ऋचा शर्माहरूको मात्र होइन, कुरा हाम्रो समाजको हो, कुरा नैतिकताको हो र हो हाम्रो कानुनको उपहासको। गल्ती नै गर्नेहरूले त कानुन अनुसार सजाय भोगेपछि पनि सामाजिक रूपमा पुनर्स्थापित हुने हक कायम राख्छ, जुन संविधानमै लेखिएको छ। दोषी नहुन्जेल कुनै मान्छे आरोपी मात्रै हुन्छ, तर सामाजिक सञ्जालमा कुराहरू यसरी आइदिन्छन् कि दोषी र निर्दोषको इजलास सञ्जालमै बस्दिन्छ। सूचनाहरूको आदान प्रदानका लागि बनाइएको सामाजिक सञ्जाल अहिले अरूमाथि गाली बेइज्जती गर्नेदेखि प्रहार गर्ने साधन जस्तै बनेको छ। एउटा अवस्थाबाट गुज्रिएर पुनः नयाँ संसार बनाउन हिँडेका एलिना र समीक्षाहरूका लागि अहिले समाजको हौसलाको खाँचो छ। आफूमाथि सुन्न नसकिने गाली गर्नेहरूलाई सामाजिक रूपमै प्रतिकार गर्ने आँट गर्ने उनीहरू प्रशंसाका पात्रहरू हुन्, ताकि आगामी दिनमा आफूमाथि पीडा पर्दा पीडामाथि पीडा थप्ने पिपासुहरूले एलिना र समीक्षाहरूलाई सम्झिएर थप शब्द लेख्न नसकुन्।